टाउको फुटाए पनि प्रधानमन्त्री हुन सकिँदैन, बौलाएर हुन सकिँदैन, ठुलो स्वर कराएर हुन सकिँदैन। 5 वर्ष कति घट्ने होला त्यो मान्छे, भगवान कसम। यो सरकार चलाएको चाहिँ 2-3 महिना अब पुग्न लागेको छ। 3 महिनामै त अब त्यो मान्छेको वेट 5-7 किलो घटे जस्तो लाग्छ, दुब्लाएको जस्तो लाग्छ मलाई अस्तिको भन्दा। अहिले अलिक दुब्ला जस्तो त्यो मान्छे क्या है। के लाग्छ तपाईँहरूलाई, दुब्लाएको छ नि त्यो मान्छे? पहिला अलिक मोटो हष्टपुष्टै देखिन्थ्यो, अहिले अलिक दुब्ला जस्तो लाग्छ है। अहिले अलिक स्लिम भयो जस्तो लाग्छ बिचरा। पिरले के पिरले, बालेनको पिरले हेर, सँगैको सहकार्य गरेको साथी प्रधानमन्त्री ड्याममा लाएर भयो, देश हाँकिराखेको छ, अनि साथी चाहिँ तल बौलाएर बसिराखेको छ। के गर्नु, कर्मको खेल क्या, कर्मको खेल। कर्ममा सिरी लेखेर आउनु पर्यो नि यार, साथी अर्कै लेखेर आएछ अनि कहाँ हुन्छ त, अनि कराएर मात्रै हुन्छ त भने। नलेख है बहिनी प्रीति राई, चुतिया सुतिया नलेख, तिमीहरूको त्यो संस्कारै त्यस्तै छ। के गर्नु त अब, रोइ कराइ गरेर केही हुँदैन साथीहरू। तकदिरको खेल हो, दिमागको खेल हो, सक्नु पर्यो। देश जिम्मा लिएर मात्रै भएन, प्रधानमन्त्री हुन्छु भनेर मात्रै पनि भएन, सपना मात्रै देखेर हुँदैन, जनताले पत्याइदिनु पर्यो, दम हुनु पर्यो, हुत्ती हुनु पर्यो, होइन? अब त्यतिकै प्रधानमन्त्रीको सिटमा कहाँ बस्न पाइन्छ त साथीहरू? अब अर्कोचोटि जनताको बहुमत ल्याउने हो सक्यो भने अनि बन्ने हो प्रधानमन्त्री। अब जनताको बहुमत कसले दिने हो? अब चुनावमा बल्ल बल्ल काटाकुटुक पारेर 300 सिट के अरे 3 लाख भोट आएको थियो होला के अरे, त्यो पनि कराई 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 30,000मा झारिसक्यो लगभग। अनि गाह्रो छ नि है, गाह्रो छ। त्यही भएर जति करायो त्यति सकिन्छ, जति करायो त्यति सकिन्छ क्या। नेवार उठ्नु पर्यो भनेको छ, होइन भाइ, जो उठे पनि देश बनाए हुन्छ। अब कहाँ धरानमा पनि कहाँ दिन्छ र उहाँलाई भोट? धरानमा पनि उहाँले भोट पाउनुहुन्न साथीहरू, पाउनुहुन्न यार। कम्पिटिसन छ अहिले त, फेरि अर्को जोडी पनि सँगैको रहेछ क्यारे, ऊ पनि गएर मजाले त्यो कराई कराई अलिअलि बाँकी थियो, उसले गरेर सकाइसक्यो, त्यो अर्कोले गरेर सकाइसक्यो हेर्नुहोस् त्यहाँ। त्यही भएर तथ्यमा बोल्नुपर्छ, काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्यो। हिँड्ने गोरुको पुच्छर निमट्नु हुँदैन, बिना काममा रोइला झिकेर मात्रै बस्नु हुँदैन। त्यही माथि पनि यो काम चाहिँ गतिलो हो, यो काम चाहिँ गजबले गरे हो, अर्को काम चाहिँ अलिकति गलत भएको है, यसमा चाहिँ आवाज उठाउनुपर्छ भनेर कमसेकम आवाज उठाएको भए पो होइन, ल हामीले पनि साथ दिनु, सपोर्ट दिनु भनेर भन्नु क्या। अनि केही नगर्ने, अर्काले जे गरे पनि हलो अड्काइदिने क्या, हलो अड्काउने गोरु कुट्ने, कसरी हुन्छ त? त्यस कारणले गर्दाखेरि ठुलो स्वर गरेर सबै कुरा पाउँछ भन्ने भ्रम चाहिँ हटाइदिउँ साथीहरू। त्यस कारणले गर्दाखेरि अलिअलि बाँकी छ, त्यसलाई राखौँ, बिउ राखौँ, भोलि त्यो पनि सक्यो भने खत्तम हुन्छ। हामीले त प्रतिपक्षको पार्टी भनेर एमाले काङ्ग्रेस भन्थ्यौँ, तिनीहरू अहिले बोलेको छैन बिचरा, अहिले बोलेको छैन। बोल्ने मान्छे पाएको छ, लाउड स्पिकर पाएको छ, स्पिकर हुँदा त किन बोल्ने? अब बनाउनेतिर लाग्ने हो साथीहरू हामी चाहिँ है, मजाले बनाउनेतिर लाग्ने हो। देश बनाउने काममा अगाडि बढौँ, सबैजनाले हातमा हात दिउँ, यो सरकारलाई साथ सपोर्ट दिउँ मजाले। अब मेरो पनि कुराइ भनेको चाहिँ ठ्याक्कै 100 दिन हो अघि, 100 दिनपछि चाहिँ म पनि चुप त म पनि लाग्दिनँ है साथीहरू, म पनि सडकमा त आउँछु फेरि, माइतीघर मण्डला तताउनुपर्छ मैले पनि। म यसरी चुप लाएर बस्यो भने फेरि हुँदैन है।
देश त खास डिजिटलले चल्ने हो। यो मोबाइलले चाहिँ तपाईँको संसारभरिको चिज हामी हेर्न सक्छौँ, बोल्न सक्छौँ, यो काम गर्न सक्छौँ, सबै यो डिजिटल प्रविधिलाई जसले युज गर्यो त्यो मात्रै माथि पुग्न सक्छ भन्ने हिसाब चाहिँ अहिलेको मेकानिजम सहितको सरकार त्यसमा छ। यो कुरा चाहिँ तपाईँहरूले मजाले बुझ्नुपर्छ है। यो चाहिँ अहिले चाहिँ रामायण पढेर, गीता पढेर, श्रीकृष्ण लीला पढेर देश बन्ने भन्ने कुरा होइन, त्यसलाई आस्थाको रूपमा राख्ने हो। तर काम गरेपछि मात्रै देश बन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो होइन। त्यस कारणले हामीले विश्वास चाहिँ केमा गर्ने भन्ने कुरा हो होइन। त्यही भएर हामी विश्वास चाहिँ अहिले चाहिँ रिसेन्टली यो सरकारलाई नै विश्वास गर्ने हो। यो सरकार चाहिँ काम गर्न आएको हो। यहाँ चाहिँ विज्ञको टोली छ अघि, इन्जिनियर डक्टरदेखि लिएर सबैको टोली भित्र छिरेको छ भनेपछि अलिकति धैर्य धारण चाहिँ गर्नुपर्छ, होइन? तातै खाउँ जलै मरौँ भन्ने पनि होइन। र 35 वर्षमा नबनेको कुरा 35 दिनमा बन्ने भन्ने कुरा त्यो तपाईँहरूलाई चाहिँ दिनुपर्छ भन्ने, जवाफ दिनुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। हगि हिजो सडक सङ्घर्ष गर्दै गर्दाखेरि नबनेको त हुँदै होइन, बनेकै हो, तर जति बन्नु पर्ने त्यति बनेन क्या। तपाईँको चाहिँ तपाईँहरूको सरकारमा 30%को काम भयो, अब 70%को काम चाहिँ यो सरकारले गर्नुपर्छ भन्ने मेरो माग हो। अर्को कुरा चाहिँ जति पनि साथीहरूले यहाँ चाहिँ कुरा ल्याउनुहुन्छ, होइन, ठिक छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। जो जसले अपराधमा संलग्न भएको छ तिनीहरूलाई जरैबाट चाहिँ तिनीहरूको औषधि हुनुपर्छ भन्ने मेरो पनि भनाइ हो क्या। अब मेरो भनाइ तपाईँहरूसँग कतिको मिल्छ कि मिल्दैन त्यो चाहिँ तपाईँहरूले विमतिमा राख्ने साथीहरूले चाहिँ मलाई उठाउनु होला त्यो कुरा चाहिँ है। किनभने त्यो किता चाहिँ तपाईँले यो देशको भ्रष्टाचार गर्नु भएको छैन र तपाईँले अपराध गर्नु भएको छैन भने तपाईँले त्यो मेरो कुरालाई पनि सहज स्वीकार्नुपर्छ, होइन? तर पार्टी जुनसुकैको होस्, पार्टी जेसुकैको होस्, त्यो कुराले काहीँ केहीमा पनि मान्यता राख्दैन। तर अहिले चाहिँ के हुनु पर्यो भने यो सबैलाई चिरेर नयाँ धारमा ल्याउनुपर्छ। र अहिले रिसेन्टली यसो हेर्दै जाने हो भने यो 70 दिन, 75 दिन या 80 दिनमा कति कति काम भयो त, होइन? अहिले तपाईँहरूले काम तुरुन्तै तातै खोजिरहनु पर्ने कुरा त्यो हो भने तपाईँहरू पनि गलत हुनुहुन्छ क्या। अब 100 दिनको हनिमुन पिरियड भनेर भन्छ जुन राजनीतिक भाषामा, अब त्यो लगभग लगभग पुरा हुँदैछ क्या। अब 100 दिन त हामी लगभग 70-75 दिन हामीले लगभग कुरेको छौँ। मैले पनि त्यसको रिजल्ट हेरेको छ, तपाईँले पनि हेरेको छ। मैले नभएको कुरालाई हो पनि भन्दिनँ र तपाईँहरूले नभएको कुरा गर्दाखेरि त्यसलाई म हो पनि भन्दिनँ। सिधा कुरा चाहिँ के हो भने म एउटा स्पष्ट चाहिँ के छु भने मलाई राजनीति गरेर खानुपर्ने, राजनीतिलाई पेसा गर्नुपर्ने, पेसा बनाएर आउनुपर्ने मान्छे म होइन। यो कुरा एकदम स्पष्ट तपाईँले बुझ्नुहोस् है। ल ल भाइ, ल स्पष्ट त्यो बुझिदिनुहोस् तपाईँहरूले पहिलो प्रथममा चाहिँ। अनि दोस्रो पक्षमा म कहाँ चुक्दिनँ भने नि, भोलि कसैले गलत काम गरेको छ भने म त्यहाँ हात बाँधेर बस्दिनँ क्या। त्यो चाहे पार्टी छोडिदिनुहोस् फेरि त्यसमा एमाले होस्, कङ्ग्रेस होस्, रासोपा होस्, चाहे जुनसुकै जेसुकै होस् है, त्यो बेलामा चाहिँ म त्यहाँ उभिन्छु, तपाईँहरूको पक्षमा उभिन्छु। यदि त्यो मान्छेले अपराध गरेर पनि त्यही पार्टीमा बस्छ, त्यही हालीमुहाली गर्छ भने त्यसलाई थुतेर ल्याएर सडकमा पछार्ने काम त म गर्छु फेरि, म गर्छु फेरि। त्यो बेलामा सायद पार्टीले मलाई कारवाही गर्यो भने त्यो म माइने गर्दैन। त्यो कुरामा चाहिँ गरोस्, खुल्ले आम म भन्छु तपाईँहरूलाई। र यो गलत कारण गर्दाखेरि मैले यसरी चाहिँ आवाज उठाएको। अब म गलत छु पार्टीमा भने ल म कारवाही भोग्नु तयार छु, तर व्यथिति चाहिँ म सहनै सक्दिनँ। एक नम्बरमा चाहिँ म त्यो हिसाबले लाग्छु है। अब ABCD category अनुसार के के गर्नुपर्ने छ त भन्दा अजय श्रेष्ठको पनि माग होला नि त। हिजो सडकबाट म पनि विद्रोह गरेर त्यसै आएको होइन नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट दिनमा त हाम्रो पनि ठुलो महत्त्वपूर्ण भूमिका होला। तपाईँले त हेरिरहनु भयो होला त्यो टिकटकमा, त्यो चाहिँ सामाजिक सञ्जालमा होइन, हरेकमा भिडियोमा तपाईँले हेरिरहनु भयो होला होइन। त्यो किन त्यसो गरे हो भन्दाखेरि यो चाहिँ यो व्यतिथिहरूलाई क्लियर गरेर यो सबै अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। हिजो दुई तिहाईको सरकार कसैले पनि ल्याएन, एमाले काङ्ग्रेस मिल्नु पर्यो, माओवादी मिल्नु पर्यो, माओवादी र रासोपा मिल्नु पर्यो, सडक चल्नु पर्यो, अनि तै चुप मै चुप भन्ने सरकार हिजो आइराखेको भएर यो कहिले पनि क्लियर चाहिँ अपराधीहरूलाई मतलब कानुनको दायरामा ल्याउनै सकेन। तर अब मेरो चाहिँ ड्याम्मै ल ठिक छ, 3 महिना त मैले पनि हेरेँ हो नि त, हेरिसकेपछि के के भयो त? साँच्चीकै हिजो एकछिन त केपी ओलीलाई हाल्यो, फेरि चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको बुढाबुढीलाई चाहिँ समाउने भन्ने कुरा भयो, त्यो पनि भयो होइन। फेरि पछिल्लोचोटिमा आएर तिनीहरू पनि त्यसै त्यसै सेलाएर गएको छ नि त। तर अब मलाई के चाहियो भने सबैभन्दा पहिला 100 दिन पुग्ने बित्तिकै चाहिँ मलाई सबैभन्दा पहिला यो सहकारी ठगहरू, सहकारी ठगेको को को छ त? यो 3 अरब भन्ने कुरा हामीले सुनेको थियो नि होइन। यो 3 अरब ठग्ने मान्छेहरू कहाँ कहाँ छ? अब तिनीहरू चाहियो हामीलाई, चाहियो जोसुकै होस् क्या। त्यो पार्टीको छाना मुनि बसेर त्यो बाँच्न पाइएन, कोही पनि होस्, ABCD जोसुकै होस्, त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। एक नम्बरको बुँदा मेरो त्यो हुन्छ। हेर्नुहोस् है, अब मैले बोल्ने कुराहरू, अब मेरो आवाज चाहिँ तपाईँहरूले 100 दिनपछि चाहिँ कहाँ कहाँ सुन्नुपर्ने हो त्यहाँ सुन्नुहुन्छ। त्यो माइतीघर मण्डलामा हुनसक्छ, त्यो बानेश्वरको आँगनमा हुनसक्छ, त्यो जहाँ पनि हुनसक्छ। अब मेरो आवाज बुलन्द हिसाबले चाहिँ आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले मलाई साथ दिनुपर्छ। त्यहाँ पार्टी भनेर कोही पनि नआउनुहोस् फेरि।
एउटा स्वतन्त्र मान्छे भनेर आउनुहोस् है। म स्वतन्त्र आवाज उठाउँदैछु। सबभन्दा पहिला जेन्जीको मुद्दा भनेको के हो? जेन्जीको मुद्दा भनेको चाहिँ भ्रष्टाचारीलाई जिरो बनाउने हो। भ्रष्टाचारीलाई जिरो बनाउने हो भने 35 वर्षदेखि शासन गरेर यो देशमा कस कसले आएको, तिनीहरूको सम्पत्ति छानबिन हुने कि नहुने, मेरो पहिलो मुद्दा त्यो हुन्छ। दोस्रो मुद्दा सहकारी हुन्छ। तेस्रो मुद्दा भनेको निर्मला पन्त हत्याकाण्ड। यो देशव्यापी रूपमा यो संसारभरि विश्वभरि चाहिँ भाइरल भएको विषय हो। यो 2 वर्षको बच्चालाई पनि सोध्यो भने भनिदिन्छ कि निर्मला हत्याकाण्ड खोइ त खोजेको यो चिज। त्यसपछि फेरि पछिल्लोचोटि आयो दरबार हत्याकाण्ड, बलियो बलियो काण्डहरू छ हेर्नुहोस्। यो 4-5 वटा काण्ड चाहिँ अब सरकारले ल्याएन भने म खुलेर विरोध गर्न सक्छु। त्यो बेलामा मैले पार्टी छोड्नु पऱ्यो भने मलाई प्रब्लम छैन, मलाई टेन्सन छैन। जब त्यो बचाउनु खोज्छ यो सरकारले पनि भने त्यसपछि दाल में कुछ काला है भनेर भन्छु म पनि। तपाईँहरूलाई के लाग्छ ल, तपाईँहरूले कमेन्ट गर्नुहोस् तल, म गलत छु कि सही छु। ल यो आवाज मैले उठाएर सडकमा भोलि आएँ भने म गलत पनि हुन सक्छु, फेरि गलत पनि हुन सक्छु म क्या, होइन? गलत छु भने तपाईँले गलत भनेर लेख्नुहोस् है। त्यस कारणले मलाई अर्को कुरा के हो भने यहाँ धेरै साथीहरूको दाना पानी बन्द भएको छ, धेरै सानो पानीको मूल सुकेको छ यहाँ। अहिले यिनीहरूलाई यति माछा त्यो चाहिँ पोखरीबाट निकालेर बाहिर राखेको जस्तो भएको छ यिनीहरूलाई, होइन? त्यस कारणले तपाईँहरू के नडराउनुहोस् भने तपाईँहरूले गल्ती गरेको छैन, यो देशलाई भ्रष्टाचारमा डुबाएको तपाईँले छैन र कसैले तपाईँले हत्यामा संलग्न भएको छैन, निर्मला पन्तको हत्याकाण्डमा तपाईँ संलग्न भएको छैन भने तपाईँ डराउनु पर्दैन। अजय श्रेष्ठलाई सिधै साथ दिनु आयो हुन्छ, साथ दिनु आउनुभयो हुन्छ। किनभने मेरो पनि बुलन्द आवाज छ हेर्नुहोस्, सिद्धिमिति होइन। यो टिकटक लाइभमा 585 मात्रै होइन क्या, मैले दिएको इन्टरभ्यू हरेक इन्टरभ्यू मिलियन मिलियनमा छ हरेक। तर मिलियन मिलियन भनेको तपाईँको दसौँ लाख करोडौँमा गएको छ त्यो इन्टरभ्यू हेरेछ भनेको मतलब त्यो विचार मिल्दाखेरि उहाँहरूले मलाई सपोर्ट गर्नुभएको, मेरो विचारलाई चाहिँ उहाँहरूले मन पराउनु भएको। त्यस कारणले तपाईँहरूले धेरै तपाईँहरूको खोजीको विषय छ। जीबी राईको कुरा गर्नुभएको छ तपाईँहरूले, निर्मला पन्त हत्याकाण्डको कुरा गर्नुभएको छ, यो सरकारले किन अहिलेसम्म चाहिँ पक्रिराखेको छैन भनेर भन्छ। तपाईँलाई एउटा मेकानिजम चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के छ भने म मन्त्रालयभित्र त छु, तर त्यो मेकानिजमभित्र म छैन होला नि त, त्यो भित्रको नियम बनाउने ठाउँमा पक्कै पनि म छैन क्या। त्यस कारणले म चाहिँ बाहिर बसेर मैले अध्ययन मात्रै गरिराखेको छु कि त्यो साँच्चीकै त्यो भित्र त्यो किचनमा के पाकिराखेको छ क्या, त्यहाँ साँच्चीकै मिष्ठानका कुराहरू पाकिराखेको छ कि खाली कुकर बसालिराखेको छ कि तातो पानी मात्रै तताएको छ कि भन्ने कुरा चाहिँ 100 दिनपछि मात्रै मलाई थाहा हुन्छ। हेर्नुहोस्, तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ 100 दिनपछि। 100 दिनपछि साँच्चीकै त्यो मिष्टान पाकेको रहेछ भने त्यो मिष्टान चाहिँ के के हुनसक्छ भने त्यो मिष्टान चाहिँ साँच्चीकै दरबार हत्याकाण्डलाई समाउने मिष्टान हुनसक्छ, निर्मला पन्तको हत्याकाण्डलाई समाउने मिष्टान हुनसक्छ, यो चाहिँ सहकारी ठगीहरूलाई समाउने मिष्टान हुनसक्छ, होइन? यो भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई समाउने मिष्टान हुनसक्छ। त्यो मिष्टान पाकेको रहेछ भने चाहिँ खुलेर यो सरकारलाई तपाईँले मैले सम्पूर्णले सपोर्ट गर्नुपर्छ। फेरि यसमा तपाईँ काङ्ग्रेसको, म एमालेको, तपाईँ माओवादीको, तपाईँ रासपाको होइन, यो चाहिँ सम्पूर्ण व्यथितिलाई अब यो सरकारले क्लियर गर्दैछ भने मलाई विश्वास चाहिँ के लाग्छ भने, साँच्चीकै त्यो कुनै किताबमा उहाँहरू छैन जस्तो मलाई लाग्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दरबार हत्याकाण्डमा पनि छैन, तपाईँको निर्मला पन्त बलात्कार काण्ड त्यसमा पनि छैन, भ्रष्टाचार केस छ त्यसमा पनि छैन, सहकारी ठगी त्यसमा पनि छैन जस्तो लाग्छ। छ भने कारबाहीको दायरामा ल्याउनु पर्यो, ल्याउनु पर्यो क्या, जोसुकै होस्। जसलाई स्क्यान गर्दाखेरि, जसलाई चाहिँ एक्सरे गर्दाखेरि रोग निस्किन्छ भने त्यो रोगको उपचार हुनुपर्छ भन्ने अजय श्रेष्ठ हो। भोलि काहीँ पनि केही पनि चेन्ज छैन र समयलाई धैर्यता राख्नुपर्छ र राखेका छौँ। आज 70-80 दिन हामी कुरिसकेका छौँ। यो चिजमा मैले अघि नै तपाईँलाई क्लियर के भनिदिएको छु भने भित्र पाकेको कुराहरू के के पाकेको छ त्यो कुरा बाहिर राख्दाखेरि मलाई चाहिँ के विश्वास छ भनेदेखि पक्कै केही नियम कानुन संशोधन गरे होला, जसले चाहिँ काम गर्न एकदम यो मन्त्रीमण्डललाई अप्ठ्यारो परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो 100 दिनभित्र चाहिँ धेरै कानुनहरू संशोधन गरेर ल्याएर ड्यामका ड्याम फाइल अगाडि बढाउँछ भन्नेमा म विश्वास छु साथीहरू। यदि त्यो विश्वास म प्रति जसरी विश्वास गरेको कुरा त्यो चिज चाहिँ त्यो भित्र भएको रहेनछ भने खुलेर म विरोध गर्छु, सडकमा आउँछु म। यो चाहिँ एकदम स्पष्ट हो मेरो। यो चाहिँ मलाई कसैले पनि रोक्नु सक्दैन। त्यसपछि मैले जे जे गर्नुपर्छ म गर्न तयार छु, किनभने यसैको निम्ति चाहिँ जेनजीको आन्दोलन भएको हो। यसैको निम्ति, यसैको पर्खाइमा तपाईँ 3 करोड जनता कुरेर बस्या हो, होइन? साँच्चीकै अब देश बन्छ, साँच्चीकै परिवर्तनतर्फ जान्छ भनेर हामीले यत्रो दुई तिहाईको मत दिएर, 52 लाख मत दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई ल्याएको हो नि त यार। हिजो किचलो भएको हो है, पेम्बाजीलाई थाहा छ। यहाँ एमालेसँग मत पुगेन, काङ्ग्रेससँग मत पुगेन, उहाँहरूसँग चाहिँ माओवादीसँग मत पुगेन। अनि त्यसपछि के भयो त? सबै तिन दलले मात्रै चलायो यो देश त। चलाउँदाखेरि त्यो डे वानदेखि अहिलेसम्म घटना चाहिँ उहाँहरूकै सरकारको भित्र भएको छ त्यो घटनाहरू। अब भनेपछि त्यसको प्रत्यक्ष परिणति त उहाँहरूको पार्टीभित्र होला नि त त्यो त, होइन? उहाँले संरक्षण गरेर राखेको होला नि त। यदि त्यो भित्र पनि साँच्चीकै 55 साल, 58 साल, 60 साल, 74 सालमा चाहिँ घटना घटेको छ भने त 74 सालमा त देश कसले हाँकिराखेको थियो त? उहै पार्टीहरूले हाँकिरहेको। ल, 79मा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। 79 पछि घटेको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवारी हुन्छ र 79 भन्दा अगाडि त्यो घटनामा चाहिँ संलग्न जो जोको पार्टीको भएको छ भने पनि त्यो पार्टीका मान्छेले भोग्नुपर्छ, मतलबै छैन। जो अपराधी हो त्यसलाई सजाय पाउनुपर्छ। भनेको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि 79 पछि जसरी इन्ट्री भएको छ, अहिले धेरै इन्ट्री भएको छ होला, टाउको लुकाउनु पनि उहाँहरू आउनु भएको छ। साँच्चै उहाँलाई बचाऊ भन्नुको निम्ति पनि उहाँहरू छिर्नु भएको छ भने उहाँहरू जतिको मान्छेलाई फेरि त्यहाँ बचाएर राख्यो भने हामी छोड्छौँ त? घट्छ त के भयो त? अपराधीको सङ्ख्याहरू घट्छ, फरक पर्दैन क्या। मैले हिजोदेखि तपाईँहरूलाई के भनेको छ भने एकजना राम्रो मान्छेले अर्को एक 10 जना बनाउँछ, 10 जनाले 20 जना, 20 जनाले 100 जना, 100 जना, त्यो राम्रोको मान्छे जोड्नु पऱ्यो क्या। त्यसमा चाहिँ 10 जनामा एकजना मात्रै गलत मान्छे मात्रै छिरिदियो भने पार्टीलाई फेरि त्यसले दूषित बनाउँछ। हेर्नुहोस्, सिधै कुरा। त्यही भएर तपाईँहरूलाई हामीले धेरै दिनदेखि भनिराखेका छौँ कि पार्टी समातेर बसिरहनुपर्छ भन्ने पनि छैन, सधैँ त्यही पार्टीलाई हामीले बोकेर हिँड्नुपर्छ भन्ने पनि छैन। यदि क्लियर गर्दैन, साँच्चीकै फेरि पनि जनताले न्याय पाउँदैन भने त्यो पार्टीलाई बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। मेरो त स्पष्ट यही नै हो। तपाईँहरूलाई गलत लाग्यो, खल्लो लाग्यो भने कमेन्ट गर्नुहोला। चाहिँ आफ्नो हिसाबले काम गर्नु पाएको छैन, त्यस कारणले यो केही चिजहरू संशोधन हुँदैछ यो 100 दिनभित्र। यो संशोधन भएपछि चाहिँ अनि सर उहाँहरूलाई काम गर्ने एउटा वातावरण मिल्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो आश गरेर अब गरेर बसिराखेको हो। अब त्यो पछि 100 दिनपछि नै अब शिक्षा क्षेत्रमा हजुर, भन्नु भन्नु।
मैले पनि त्यही हो कि। मैले पनि त्यही सोचेको, अब यति छिटै चाहिँ अब गर्नु सक्नुहुन्न, उहाँहरूलाई पनि त धेरै उयो छ नि त। एउटा बौलाले फेरि धमाका मचाइराखेको छ सांसदमा, अनि दिमागले काम पनि गर्दैन होला नि त हौ बिचराहरूको। अब सबै कुरो गर्नुपर्छ, यत्रो देश थाम्नुपर्ने, उनीहरूलाई पनि गाह्रै छ, म पनि बुझ्छु कि त्यो कुरा त। तर मैले यसो तपाईँसँग चाहिँ कुरा राखिराखेको नि, यसो पुगोस् भनेर।
त्यही त।
अब सरकारी स्कुल भन्छ है, इङ्ग्लिस मिडियम पढाउँछन् अनि टन्न पैसा लिन्छ।
अनि अब यो अघि हजुर हजुर।
यहाँनिर बिचराहरू पढ्न नसकेर सरकारी स्कुल हालेको हो नि त। अनि बोर्डिङबाट जानेहरू अब इङ्ग्लिस मिडियमै पढ्छ नि त, नेपाली त्यस्तो आउँदैन उनीहरूलाई। अनि यो दुई थरीको राखिदिएको छ, अनि पैसा लिन्छ क्या भक्कु महिनाको, अब वर्षको 18,000 20,000 त्यो क्लास हेरेर लिँदो रहेछ क्या त्यसरी। अनि त्यो चाहिँ साह्रै भएन कि जस्तो लाग्छ। अब यो बोर्डिङ स्कुलले पनि अब यसपालि नाम लेखाउने पैसा नलाग्ने भनेको छ, तर हामीलाई फी चाहिँ पुरै बढाएर पठाएको छ क्या।
ठिकै छ। हजुर।
बिलमा चाहिँ फी चाहिँ नि टन्नै बढाएर पठाएको छ यसपालि चाहिँ।
यस्तो गरेर दिएको छैन, यसरी दिएको छैन, सिधा गरिदिएको छैन, घुमाएर गरिदिएको छ।
पोहोरसम्म चाहिँ यस्तो थिएन। घुमाएर नि, घुमाएर चाहिँ गरिदिएको छ कि यो सरकार यो प्राइभेट स्कुल चाहिँ सबै फ्याल्नुपर्छ है एक वर्ष पछाडि चाहिँ।
यो सबै यो विधानहरूले नै हो अहिले
अहिले चाहिँ होइन कि अहिले गर्न सक्नुहुन्न, मलाई पनि थाहा छ, उहाँहरू नयाँ हुनुहुन्छ।
यो प्राइभेट स्कुलहरूले।
तर यो अब एक वर्ष 2 वर्ष पछाडि चाहिँ यो प्राइभेट स्कुल चाहिँ सबै फ्याल्नुपर्छ है एकदम।
ओहो।
बरु सरकारी स्कुललाई नै राम्रो गरेर एकदमसँगले निगरानी गरेर राम्रो शिक्षकहरू लाएर बरु सरकारी स्कुलमै पढाउनु पर्छ।
तपाईँलाई म अब ल एकछिन है, अब लगभग यो म लाइभमा तपाईँहरूको यो कुरा गरेर मेरो आफ्नो प्लान पनि छ, त्यो प्लान पनि मैले उहाँहरूलाई भने हो होइन।
भन्नु न।
सबैभन्दा म उफ्रिएको कारण चाहिँ त्यही कुराले पनि हो, हिजोदेखि विद्रोह गरेको कारण चाहिँ। जस्तो अहिले तपाईँहरूलाई एउटा ठ्याक्कै गर्नु पर्दाखेरि चाहिँ यो प्र्याक्टिकल्ली ल्याउनु पर्ने कुराहरूमा चाहिँ राज्यले पहिला कहाँ ध्यान दिनुपर्ने, कुन हिसाबले ध्यान दिनुपर्ने भन्दाखेरि सबैभन्दा पहिला तपाईँको यो सरकारी हस्पिटललाई चाहिँ एक्टिभली बनाएर लैजाने क्या, र प्राइभेट हस्पिटलहरूलाई चाहिँ अब झ्याप्पै तेरो हस्पिटल बन्द गर, यो गर भनेर भन्ने होइन कि जब उपचारको निम्ति चाहिँ बिरामीहरू सरकारी प्राइभेट हस्पिटलमा भन्दा सरकारी हस्पिटलमा लाइन लस्कर गरेर लगाएर चाहिँ उहाँहरू त्यहाँ जानुहुन्छ र त्यहाँको चाहिँ सेवा सुविधा मजाले पाउनु पाएपछि त बिचरा उहाँहरू त प्राइभेटमा त किन जानु पर्यो त, आफै जाँदैन। नगइसकेपछि प्राइभेट हस्पिटल बिस्तारै बिस्तारै सुक्दै जान्छ, विस्थापित हुँदै गर्छ। उहाँहरूले पनि एउटा चाहिँ आफ्नो व्यवस्थापनको लागि खोज्दै जान्छ नि त। भनेको अर्थ के हो भने त्यो गर्नको लागि चाहिँ सबैभन्दा पहिला के हो भने त प्राइभेट सरकारी हस्पिटल चाहिँ मजबुत बनाउनु पऱ्यो क्या। अनि त्यो मजबुत बन्नु कसरी लाग्दो रहेछ भने अहिले केही पनि भएको छैन। हेर्नुहोस् है, अहिले त म हस्पिटलको कुरामा त विरोधै गर्न लागेको छु। मैले यो 100 दिन म एकदमै चुप लाएर बसेको छु। अहिले यो 100 दिनसम्म म यहाँ कराउनु हुँदैन भनेर मात्रै म यहाँ बसिरहेको। 100 दिनपछि मेरो आक्रोश चाहिँ निस्किन्छ नि। कारण चाहिँ के हो भने अहिले तपाईँ कान्ति बाल हस्पिटलमा हेर्न जानुभयो भने त्यो जतिको विकृति त्यहाँ काहीँ पनि छैन। हेर्नुहोस्, हस्पिटल गनाएर तङ्ती छ, बिरामी त्यो हस्पिटलको गनाएर त्यो हस्पिटलको सेवा सुविधा नपाएर नै अर्को 50% त्यहाँ बिरामी हुने अवस्था छ क्या, बिरामी थपेको छ क्या। भनेको मतलब उसलाई बिरामी रोगले थपेको छ। भनेको अर्थ त्यो सेवा सिस्टम केही पनि सुविधाहरू नभएर। टिचिङ हस्पिटलमा तपाईँले हेर्नुहुन्छ भने बिहान 5:30 बजीदेखि कन्सर्ट लागेको जस्तो बिरामीहरू आउनुहुन्छ, त्यति धेरै भिड हुन्छ, तर उहाँहरूले त्यहाँबाट सुविधा पाउनु भएको छैन। कारण कोही बिरामी लाइन बस्दा बस्दै निको भएको अवस्था जस्तो, कोही बिरामी लाइन बस्दा बस्दै सिद्धिसकेको जस्तो अवस्था। नमस्ते नमस्ते। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विकृतिलाई चिर्नलाई के गर्नु पर्यो भने कि मैले चाहिँ पहिलादेखि सूत्र पनि लगाइराखेको चाहिँ के गर्नु पर्यो भने टिचिङ हस्पिटलमा हामीले 50 रुपियाँ तिर्छौँ क्या त्यो कार्डको लागि। त्यो 50 रुपियाँ तिरिसकेपछि अनि बिरामीले चेक जाँच गर्न जान्छ। तर टिचिङ हस्पिटलमा साह्रै सस्तो छ, त्यो मलाई थाहा छ कि तपाईँको चाहिँ सरकारी हस्पिटलमा चाहिँ एउटा बेडको 3000 4000 हुँदाखेरि टिचिङ हस्पिटलमा तपाईँको म्याक्सिमम् 500 रुपियाँ पर्छ है कि। अब हामीले अब के गरौँ त भन्यो भने साँच्चीकै त्यो टिचिङ हस्पिटलमा 50 रुपियाँको चाहिँ कार्ड होइन, त्यो कार्डलाई बरु 300देखि 500 रुपियाँ लिने क्या, 500 रुपियाँ लिने। ल त्यो चेक गरेको त्यो हामीले त्यो जुन कार्ड लिन्छौँ त्यहाँ 500 रुपियाँ त्यो कार्डको हामी लिने। त्यो कार्डको 500 लिने बित्तिकै के हुन्छ त, त्यहाँ सम्पूर्ण त्यो उपचारमा आउने बिरामीहरूको त यति धेरै सङ्ख्याहरू हुनुहुन्छ, त्यो 500 500 क्रस गर्दाखेरि पनि त्यो के अरे त्यो कलेक्ट गर्दाखेरि पनि त्यो हस्पिटललाई धेरै चाहिँ अर्थ त्यहाँ जम्मा भएको हुन्छ। त्यो अर्थ जम्मा भइसकेपछि कमसेकम त्यसले चाहिँ हामीले यस्तो खालको चाहिँ तपाईँको चाहिँ त्यो सिस्टम बनाइदिने कि तपाईँको जस्तो हामी चाहिँ अहिले प्राइभेट सेक्टरमा ब्याङ्कमा जान्छौँ, प्राइभेट हस्पिटल जान्छौँ, जस्तो प्राइभेट हस्पिटल हुन्छ त्यो सरकारीलाई पनि त्यत्तिकै सुविधा सम्पन्न बनाइदिने, टोकन सिस्टम सट्ट लिइदिने, त्यसपछि डक्टरहरू 101 डक्टरहरू हुन्छ, त्यो डक्टरहरू त्यहाँ राखिदिने होइन, र भिडभाड एकदम नियन्त्रण गर्ने, र तपाईँको चाहिँ प्रत्येकमा चाहिँ एसी रुम जस्तो राखेर त्यो सुविधा हामीले चाहिँ टिचिङ हस्पिटलमा गराइदियो भने के हुन्छ भन्नु त? को जान्छ त्यहाँ चाहिँ प्राइभेटमा? कोही पनि जाँदैन, त्यहाँबाट टिचिङ हस्पिटलमा जान्छ। सिस्टमेटिक चाहिँ हामीले गराउनु पर्ने हो। यो त जहाँ पनि भ्रष्टाचार त छँदैछ। हेर्नुहोस् अहिले हस्पिटलमा भ्रष्टाचार छ, तपाईँको चाहिँ स्वास्थ्य शिक्षा सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँ त्यो नै हो क्या। त्यो ठाउँलाई चाहिँ हामीले जरो केही गर्नु पर्दैन, टिचिङ हस्पिटलबाट अभियान सुरु गर्ने। टिचिङ हस्पिटलबाट हामीले सबभन्दा उत्कृष्ट हस्पिटल टिचिङ हस्पिटल मानिलिउँ न त। तपाईँको जस्तै अहिले नर्भिक भनेर भन्छौँ हामी होइन, तपाईँको चाहिँ न्युरो भन्छौँ, हरेक हस्पिटल त्यस्तै हस्पिटल चाहिँ हामीले टिचिङलाई बनाइदिउँ, बरु 500 तिर्दिउँ क्या। त्यो हामीले जुन टिकट भर्छौँ नि 50 रुपियाँको, 500 नै तिर्दिउँ न। तर 500 तिरेपछि त्यो राइट टाइम राइट डक्टर भेट्छ उसले, त्यो राम्रो चाहिँ उसले त्यहाँ सुविधा पाउँछ, बस्नेहरूको त्यो उसलाई टेन्सन हुँदैन। त्यो हस्पिटल हामीले प्याक बनाइदिउँ। त्यसपछि तपाईँको चाहिँ के हुन्छ त, प्राइभेट हस्पिटल सुक्दै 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 जान्छ। त्यो टिचिङ हस्पिटल जसरी बन्यो त्यसरी नै भक्तपुर पनि बनाइदिउँ, तपाईँको पाटन पनि बनाइदिउँ, देशभरि भएको हस्पिटल एउटा सिस्टममा हालिदिउँ, सिधै सिस्टममा हालिदिउँ, त्यही सिस्टममा हालिदिउँ, डिजिटल सिस्टम गरिदिउँ, क्युआर सिस्टम गरिदिउँ, सर्लक्कै तपाईँको स्वास्थ्यमा निकै परिवर्तन आउँछ। न मलाई त तपाईँलाई भन्नु के 70% चाहिँ परिवर्तन आउँछ। हेर्नुहोस् है, यो स्वास्थ्यको सेक्टरमा भयो। अब शिक्षाको सेक्टरमा भयो क्या। शिक्षाको सेक्टरमा जसरी तपाईँले बोर्डिङ पढाउँदै हुनुहुन्छ, बच्चाहरू प्राइभेट स्कुलमा पढाउँदै हुनुहुन्छ भने त्यो प्राइभेट स्कुल जस्तै हेर्नुहोस् त, यहाँ सरकारी काम कहिले जाला घाम भनेर बस्या हुन्छ, सबभन्दा सरकारी काम कहिले जाला घाम भनेर बस्या हुन्छ है। त्यो सरकारी काम कहिले जाला घाम भनेर त्यहाँ बसेकोले चाहिँ के गर्छ भने कहिले पनि त्यसले चाहिँ मन दिएर पढ्दैन। जो मान्छे ड्युटी गर्नु गएको छ, त्यो ड्युटी गरेको मान्छेले चाहिँ काम गर्दैन। माया गरेर गर्नुपर्छ, सबै कुरा हुन्छ। ड्युटी गऱ्यो भने सक्यो। अब सरकारी हस्पिटलमा पनि सर्लक्क लाएर त्यो सरकारी तहबाट गएको चाहिँ जो शिक्षकहरू हुनुहुन्छ, त्यो शिक्षकले चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ तपाईँको प्राइभेटमा बिचरा, त्यो प्राइभेटमा बिचरा 10,000मा पढाइराखेको छ क्या। फेरि बोर्डिङमा फेरि त्यो पढाउनेहरू चाहिँ बिचरा बडो पीडितमा छ, तिनीहरू चाहिँ समस्यामा छ त्यो टिचरहरू चाहिँ। अब त्यो टिचरहरू चाहिँ के हुन्छ भने उनीहरूले 30,000, 40,000, 50,000 तलब खान्छ, तपाईँको सरकारी फ्यासिलिटिज पनि पुरै आउने। अनि त्यसपछि यतापट्टि प्राइभेटमा बिचरा जागिर छैन, जब छैन, केही पनि छैन। अनि उसलाई चाहिँ के गर्छ त भन्दा उसले चाहिँ 10,000मा पढाएर बस्नु पाएको छ। फेरि पढाइ पनि त्यही राम्रो गर्नु परिरहेछ। भनेपछि कस्तो भने बिल्डिङ चाहिँ राम्रो, त्यो भित्र बसेका त्यो शिक्षकहरूलाई चाहिँ एकदम मारमा पीडामा परेको छ। अब त्यो के गर्ने त? हामीले त्यो केही पनि गर्नु पर्दैन यसको लागि पनि। अब त्यो उहाँको मन्त्रीज्यूसँग पनि बरु सल्लाह गर्नु पऱ्यो, सल्लाह गरौँला, हामी प्लानिङ पनि दिन्छौँ त्यो चाहिँ, होइन? कमसेकम तपाईँको शिक्षा यो सरकारी स्कुलमा पनि एउटा माध्यमिक स्कुलमा तपाईँको केही नभए पनि 25-30 जना चाहिँ तपाईँको चाहिँ टिचरहरू हुन्छ क्या। सरकारी भत्ता यस्तो मनग्गे खाइराखेको हुन्छ नि, उहाँहरूले 40-50 हजार तलब लिएर बसिराख्नु भएको छ क्या। तिनीहरूलाई ड्युटी टाइम 5 कति बजे हो त, 9देखि 5 बजेसम्म खडा गरिदिने। त्यसपछि त्यो आँगनको कम्पाउन्डभरि सर्र सिसी क्यामेरा राखिदिने। हेर्नुहोस्, त्यो सिसी क्यामेरा चाहिँ सट्ट राख्ने। त्यसपछि उहाँहरूको अफिसमा सबैमा त्यो सिसी क्यामेरा सटक्क लगाइसकेपछि।